बढ्दैछ खाडी युद्धको असर, नेपालमा ऊर्जा सङ्कटको सङ्केत, डिजेलको परल मूल्य नै 300 नाघ्यो। आयल निगमको घाटा बढ्दो, आपूर्ति नै खलबलिने चिन्ता, परीक्षामा बालेन सरकार, उपभोक्ता जिम्मेवार नभने झन ठुलो सङ्कट। खाडी युद्ध लम्बिँदै गएपछि विश्वभर पेट्रोलियम पदार्थको अभाव बढ्दो छ। इरानले आफ्नो अनुमति बिनाका जहाजहरू स्ट्रेट अफ हर्मुजबाट पार गर्न दिएको छैन, जसकारण विश्वभरका देशहरू झन्डै विश्वको एक तिहाई पेट्रोलियम पदार्थको माग धान्न खाडीका देशको विकल्प खोजिरहेका छन्। विश्वभर तेल आपूर्तिमा ओपेक देशहरूको हिस्सा 34% रहेको छ, जुन अहिले पूर्ण रूपमा प्रभावित छ। विश्वभर तेल आपूर्तिमा सहजता ल्याउन अमेरिकाले सन् 2021 देखि रुसमा लगाएको प्रतिबन्ध केही खुकुलो बनाए पनि पेट्रोलियम पदार्थको आपूर्ति सहज हुन सकेको छैन। खाडी युद्ध साम्य भएर त्यहाँ तेल उत्पादन र प्रशोधन सुचारू नभएसम्म यो समस्या समाधान हुने कुनै पनि सङ्केत देखिँदैन। त्यसको लागि कम्तीमा 6 महिना लाग्ने जानकारहरूको विश्लेषण छ। यो समस्याबाट छिमेकी देश भारत पनि अछुतो रहन सकेको छैन। विश्वको चौथो ठुलो अर्थतन्त्र र सबैभन्दा बढी जनसङ्ख्या भएको भारतमा अहिले दैनिक 1.5 करोड लिटर पेट्रोल, 3 करोड लिटर डिजेल र 60,000 मेट्रिक टन एलपी ग्यास खपत हुने गरेको छ। भारतको तुलनामा नेपालमा पेट्रोलियम पदार्थको खपत एकदमै न्यून हुने भए पनि भारतबाटै आपूर्ति हुने हुँदा भारतमा हुने गडबडीले नेपाललाई पनि प्रत्यक्ष रूपमा असर गर्छ। पछिल्लो सङ्कटले भने भारतलाई भन्दा बढी नेपाललाई असर गरेको छ। अहिले विश्वभर पेट्रोलियम पदार्थको मूल्यवृद्धि भए पनि भारतले आफ्ना नागरिकलाई सहुलियत दिन पेट्रोलियम पदार्थमा 10 रुपियाँ जीएसटी कटौती गरेको छ। भारतले विगतमा रुसबाट बजार मूल्यभन्दा 30% सस्तोमा कच्चा तेल खरिद गरी 18% मूल्य अभिवृद्धि गरेर प्रशोधित तेल युरोपलाई बेच्दा ठुलो रकम नाफा गरेको थियो, जुन रकम अहिले भारत सरकारले आफ्ना जनतालाई राहतको रूपमा दिइरहेको छ। नेपालमा भने डिजेलको परल मूल्य नै 300 पुगेको छ। भारतमा भने अहिले औसत 90 रुपियाँ भारू आसपास मात्रै रहेको छ, जुन नेपाली 145 रुपियाँ आसपास मात्रै हुन्छ। इन्डियन आयल कर्पोरेसन आइओसीले हरेक 15-15 दिनमा नेपाल आयल निगमलाई नयाँ मूल्य सूची पठाउने गर्छ। सोही अनुसार नेपालमा इन्धनको मूल्य समायोजन हुँदै आएको छ। तर पछिल्लो एक महिनादेखि यो प्रक्रिया खलबलिएको छ। गत मार्च 15 तारिकमा आइओसीले पठाएको मूल्य एनओसीले 25 तारिकमा मात्रै समायोजन गरेको थियो भने मार्च 31मा पठाएको मूल्य बिहिबार आएर 15-15 रुपियाँ वृद्धि गरेको छ। बढेर आएको मूल्य बराबर मूल्य समायोजन गर्न निगमले अझै पेट्रोलमा 34 रुपियाँ 36 पैसा र डिजेलमा 120 रुपियाँ 54 पैसा मूल्य बढाउनु पर्ने निगमको भनाइ छ। निगमले जारी गरेको विज्ञप्तिमा अन्तर्राष्ट्रिय बजारमा भएको मूल्यवृद्धिका कारण उत्पन्न भएको विषम परिस्थितिमा सबैलाई मितव्ययी भएर पेट्रोलियम पदार्थको प्रयोग गर्न अनुरोध गरेको छ। हाल निगमको मूल्य स्थिरीकरण कोषमा 19 अर्ब रुपियाँ छ, जसले अहिलेको घाटालाई झन्डै एक महिना धान्न सक्ने अनुमान छ। अहिले भारतीय आयल कर्पोरेसनबाट पेट्रोल प्रति लिटर 153 रुपियाँ 78 पैसा, डिजेल प्रति लिटर 242 रुपियाँ 49 पैसा र एलपी ग्यास प्रति सिलिन्डर 1690 रुपियाँमा आउने गरेको छ। यसमा नेपाल सरकारलाई तिर्ने सम्पूर्ण कर, निगम सञ्चालन खर्च र पेट्रोल पम्प तथा डिजेलको नाफा समेत जोड्दा अहिले पेट्रोलको कुल लागत 234 रुपियाँ 12 पैसा, डिजेलको 300 रुपियाँ 45 पैसा र खाना पकाउने ग्यासको 2316 रुपियाँ 37 पैसा हुन आउँछ। खाडी युद्ध अघि डिजेल प्रति लिटर औसत 150देखि 155 रुपियाँमा थियो, जुन अहिले 182 रुपियाँमा छ। तर निगमको परल मूल्य नै अहिले 300 रुपियाँ नाघिसकेको छ। इन्धनको मूल्य बढ्दा त्यसको असर देशको अर्थतन्त्रदेखि आम मानिसको दैनिकी अनि भान्सासम्म पर्छ। अर्थविद चन्द्रमणि अधिकारी पेट्रोलियम पदार्थको मूल्य 20 रुपियाँ घटबढ हुँदा 1% महँगी घटबढ हुने बताउँछन्।
अहिलेको परल मूल्य अनुसार उपभोग मूल्य तोक्ने हो भने खाडी युद्ध अघिको भन्दा पेट्रोलियम पदार्थको मूल्य झन्डै 150 रुपियाँले बढ्नेछ, जसको असर मूल्य वृद्धिमा 7% भन्दा बढी हुन आउँछ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिले अहिले नेपाल आयल निगम तनावमा छ। परल मूल्यमा तेल बेच्दा 300 रुपियाँ प्रति लिटरको तेल हालेर कसरी देश चल्छ? अर्कोतिर नबढाई बेच्दा निगम टाँट पल्टिने चिन्ता छ। अहिलेको मूल्य अनुसार निगम 15 दिनमै 11 अर्ब 71 करोड घाटामा जाने देखिन्छ। यही गतिमा निगम घाटामा जाने हो भने भारतीय आयल कर्पोरेसनलाई समयमा रकम भुक्तानी गर्न नसकिने निगमका अधिकारी बताउँछन्। यसकारण आपूर्तिमै समस्या हुने र देशमा गम्भीर ऊर्जा सङ्कट निम्तिने निश्चित छ। अहिलेको घाटा कम गर्न र पेट्रोलियम पदार्थको सहज आपूर्ति गर्न निगमले नेपाल सरकार समक्ष तीनवटा विकल्प अघि सारेको छ। तर सरकारले अहिलेसम्म दिगो समाधान हुने विकल्प दिन सकेको छैन। आपूर्ति मन्त्रालयका सहसचिव नै आयल निगमको सञ्चालक समितिको अध्यक्ष हुने भए पनि प्रधानमन्त्रीले नमानेपछि निगम घाटा कसरी परिपूर्ति गर्ने भन्ने समस्यामा परेको हो। निगमले पहिलो विकल्पको रूपमा तेलको खपत घटाउन गाडीमा जोर बिजोर प्रणाली लागू गर्न सरकारलाई सुझाएको छ। त्यस्तै दोस्रो विकल्पको रूपमा निगमको घाटा कम गर्न उपत्यकामा साझा वा नेपाली सेना र नेपाल प्रहरीका पेट्रोल पम्पबाट मात्रै सहुलियतको तेल दिने र उपत्यका बाहिर पम्प तोकेर सहुलियतको तेल दिने प्रस्ताव पेश गरेको छ। अन्य पम्पमा परल मूल्यमै तेल बेच्न सुझाएको छ। यसो गर्दा कम आवश्यक हुनेले लाइन लागेर तेल भर्छन् भने अति आवश्यक भएकाहरू र खरिद क्षमता भएकाहरू अन्य पम्पबाट महँगोमा तेल भर्छन् भन्ने निगमको बुझाइरहेको छ। तेस्रो विकल्पको रूपमा अहिलेको घाटालाई निगम, उपभोक्ता र सरकारमा समान वितरण गर्ने। यसो गर्दा मूल्य स्थिरीकरण कोषको 19 अर्ब रुपियाँले लामो समय थेग्न सक्ने, उपभोक्ता र सरकारलाई पनि ठूलो भार नपर्ने निगमको बुझाइ छ। तर सरकार भने अहिले लिइरहेको करमा छुट दिनुभन्दा पनि मूल्य बढाउनतर्फ उद्धृत छ, जसको असर समग्र अर्थतन्त्रमा पर्ने देखिन्छ। निगमका एक अधिकारीले भने आजको दिनमा 1 लिटर डिजेल कम बिक्री हुँदा निगमलाई 120 रुपियाँ घाटा कम हुन्छ। निगमले पेट्रोलियम पदार्थको खपत कम गर्न उपभोक्तालाई विद्युतीय साधनको प्रयोग बढाउन आग्रह गर्दै आएको छ, तर पेट्रोलियम पदार्थको खपत कम हुन सकेको छैन। नेपाल आयल निगम सरकारको व्यापारिक संस्थान हो। व्यापारिक संस्थानको मुख्य काम बढीभन्दा बढी सामान बेचेर धेरैभन्दा धेरै नाफा कमाउनु हो। तर नेपाल आयल निगम अहिले तेल बिक्री हुनुभन्दा नभइदिए हुन्थ्यो भन्ने सोचमा छ, किनकि कम बिक्री हुँदा घाटा पनि कम नै हुन्छ। जारी मध्यपूर्व तनावका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य मात्रै बढेको छैन। स्ट्रेट अफ हर्मुज बन्दले सिपिङ चार्ज र इन्सुरेन्सको मूल्य पनि दुई गुणाले बढेको छ। स्ट्रेट अफ हर्मुजबाट जहाज छुटाउन लाखौँ डलर समेत तिर्नु परेको छ, जसको असर प्रशोधित तेलमा परेको छ। गत मङ्गलबार भारतीय आयल कर्पोरेसनले डिजेलमा 94.93 रुपियाँ, पेट्रोलमा 47.60 रुपियाँ र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 190 रुपियाँ 36 पैसाले बढाएर पठाएको थियो। तर सरकारको दबावका कारण निगमले उक्त बढेको मूल्य अनुसार हवाई जहाजको मूल्य मात्रै बढाएको थियो। लामो छलफलपछि निगमले डिजेल र पेट्रोलमा 15-15 रुपियाँ वृद्धि गरेको छ, जुन भविष्यमा हुने ऊर्जा सङ्कटको दिगो समाधान होइन। नेपालमा सबैभन्दा बढी खपत हुने डिजल र पेट्रोलमै ठुलो नोक्सानी बेहोर्नु परेपछि निगम आगामी दिनमा पेट्रोलियम पदार्थको आपूर्ति कसरी गर्ने भन्ने चिन्तामा छ। निगमलाई घाटामा गएको चिन्ता एकातिर छ भने अर्कोतिर पैसा तिर्न नसके भारतीय आयल कर्पोरेसनले तेल दिन्छ कि दिँदैन भन्ने चिन्ता अर्को रहेको छ। आइओसीले पठाएको पछिल्लो मूल्य सूचीमा डिजेलको खरिद मूल्य 242 रुपियाँ 49 पैसा रहेको छ। त्यसमा 47 रुपियाँ सरकारी कर, निगमको सञ्चालन खर्च, ढुवानी र पम्पको नाफा समेत जोड्दा 300 रुपियाँ 45 पैसा हुन आउँछ। तर सरकारको हस्तक्षेपले गर्दा अहिले डिजेलको मूल्य निगमले 182 रुपियाँ मात्रै तोकेको छ। डिजेलमा निगमलाई अहिले प्रति लिटर 120 रुपियाँ घाटा छ।
सरकारले लिने 47 रुपियाँ कर घटाउँदा सस्तो हुने निगमको बुझाइ छ। त्यस्तै पेट्रोलको खरिद मूल्य 153 रुपियाँ रहेको छ भने सरकारले 65 रुपियाँ 11 पैसा कर उठाउँदा 234 रुपियाँ 12 पैसा पुगेको छ। तर पेट्रोलको मूल्य निगमले अहिले 202 रुपियाँ तोकेको छ, जुन हालसम्मकै उच्च हो। निगमलाई अहिले पेट्रोलमा 34 रुपियाँ 36 पैसा नोक्सानी छ। इन्धन सङ्कट नेपाललाई मात्र परेको होइन, विश्व नै अहिले सङ्कट भोगिरहेको छ। त्यसमा पनि नेपाल त पूर्ण रूपमा आयातमा निर्भर छ। त्यसकारण सरकारले विवेक पुर्‍याएर निर्णय गर्नुपर्ने हुन्छ। साथै उपभोक्ताले पनि इन्धन खपत घटाएर सरकार र आयल निगमलाई सहयोग गर्नुपर्ने देखिन्छ।